साइन्टिफिक एभिडेन्सले के भन्छ भन्दाखेरि यो कोरोना भाइरसको जुन सङ्क्रमण छ यसको कारणले गर्दाखेरि देखिने जति पनि लक्षणहरू छन् 80 देखि 82% व्यक्तिहरूमा यसले सामान्य रुगाखोकी गराउँछ। ती व्यक्तिहरू आफै अन्य कुनै किसिमको अस्पताल भर्ना नभइकन ठिक हुने अवस्थामा पुग्छन् भने बाँकी रहेका व्यक्तिहरूलाई न्युमोनिया हुने, फोक्सोमा पानी जम्ने, त्यसपछि आएर विभिन्न किसिमका अङ्गहरूले काम गर्न छोड्ने र उनीहरूलाई मेकानिकल भेन्टिलेटरमा राख्नुपर्ने अवस्था र कहिलेकाहीँ मृत्यु हुने अवस्था पनि देखिएको छ। यो रोगको प्रकोपले मृत्यु हुने दर 100 जनामा 2 देखि 3 जनाको चाहिँ मृत्यु भएको देखिएको छ। 2 to 3% व्यक्तिहरूको मृत्यु भएको देखिएको छ। र यो रोग लागेका व्यक्ति मृत्यु हुने व्यक्तिहरूमा 60 वर्षभन्दा बढी उमेरका व्यक्तिहरू, जो व्यक्तिहरू चाहिँ दीर्घरोगीहरू छन्, जस्तै दीर्घरोगीहरूमा मुटुको रोग भएका व्यक्तिहरूको मृत्यु धेरै भएको छ, त्यसपछि फोक्सोको दम भएका व्यक्तिहरूको मृत्यु धेरै भएको छ, त्यसपछि आएर तपाईँको डायबिटिज चिनी रोग भएका व्यक्तिहरूको मृत्यु धेरै देखिएको छ, अनि क्यान्सर तथा अरू रोगसँग लड्ने शक्ति कमजोर हुने रोगहरू भएका व्यक्तिहरूको मृत्यु देखिएको छ। र मृत्यु दर 60 वर्षभन्दा बढी उमेरका दीर्घ रोगीहरूमा धेरै छ, त्योभन्दा कम उमेरका मान्छेहरूमा यसको मृत्यु दर सामान्य एकदमै न्यून रहेको छ। र अहिलेको अवस्थामा जति पनि प्रचारबाजी, जति पनि डर र त्रासहरू फैलिएको छ, एउटा डरलाई चाहिँ म यहाँबाट निमित्यामा पार्न चाहन्छु। पहिलो कुरा, नेपालमा एक व्यक्तिपछि अन्य व्यक्तिमा यो सङ्क्रमण देखिएको छैन र समुदायमा 81 बिरामीहरूको सङ्ख्या बढ्ने अथवा आइसियुमा 81 वृद्ध व्यक्तिहरूको भर्ना हुने त्यस्तो सङ्ख्या पनि छैन। त्यसलाई सर्भिलेन्स सिस्टमले हामीले ट्र्याकल गरिरहेका छौँ र कम्युनिटीमा आजको मितिसम्म यो इस्ट्याब्लिस भइसकेको अवस्था होइन, त्यस्तो कुनै पनि परिणाम हामीले देखेका छैनौँ, हामी एकदम नजिकबाट हेरिरहेका छौँ। र दोस्रो कुरा के छ, के बुझ्नुपर्छ भन्दाखेरि कोरोना भाइरस लाग्यो भने सम्पूर्ण लाग्ने बित्तिकै मानिस मरिहाल्छ भन्ने किसिमको जुन किसिमको भ्रम र त्रास जनमानसमा फैलिएको छ त्यसलाई हामीले यहाँबाट चिर्न जरुरी छ। कोरोना भाइरसको सङ्क्रमण हुने व्यक्तिहरूले सामान्य रुगाखोकीका लक्षणहरू देखिन्छ र कोरोना भाइरस सङ्क्रमित मध्ये वृद्ध व्यक्तिहरूको मृत्यु दर धेरै छ, दीर्घरोगीहरूको 2 देखि 3% व्यक्तिहरूको मात्रै मृत्यु भएको देखिएको छ। र अहिले पछिल्लो समयमा हामीले प्रकोपग्रस्त क्षेत्र जहाँ चाहिँ कम्युनिटीमा अनगोइङ ट्रान्समिसन भइरहेछ भनेको त्यो समुदायमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको देखिएका देशबाट आउने व्यक्तिहरूलाई पनि आइसोलेसन गर्न सुरु गरेका छौँ। पछिल्ला दिनहरूमा साउथ कोरियाबाट फर्किने नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई रुगाखोकी ज्वरो 14 दिनभित्र देखिएपछि हामीले आजको मितिसम्म 6-7 जना त्यस्ता व्यक्तिहरूलाई आइसोलेसन गरेर हेरिसकेका छौँ। 2 जना नेगेटिभ भएर जानुभएको छ। अहिले रहेका 5 जनाको रिपोर्ट अब केही बेरमा आउँदैछ भनेर एनपिएचएलका साथीहरूले भन्नुभएको छ। र अबका दिनहरूमा यस्ता प्रकोप फैलेका देशहरू जापान अथवा तपाईँको साउथ कोरिया लगायत युरोपियन कन्ट्रीहरूबाट आउने व्यक्तिहरूमा नि कुनै लक्षणहरू देखियो भने उनीहरूलाई हामीले आइसोलेसनमा राखेर परिवार समाजबाट छुट्याएर यदि रोगका लक्षण देखिन्छन् भने ती व्यक्तिहरूलाई चाहिँ अन्य व्यक्तिमा रोग नसारुन् र उनीहरूलाई पक्कै 100% सङ्क्रमण छ कि छैन भन्ने यकिन गरेर मात्र आइसोलेसन वार्डबाट छोड्ने गरिएको छ। अन्य कुराहरूमा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा म के बताउन चाहन्छु भन्दाखेरि यो समय चाहिँ मौसमी रुगाखोकीको हो। विभिन्न ठाउँमा मौसमी रुगाखोकीको प्रकोप देखिएको छ। मौसमी रुगाखोकीको कारणले गर्दाखेरि पनि 65 वर्षभन्दा माथि, 5 वर्षभन्दा साना बच्चाहरू, दीर्घरोगीहरू, गर्भवती महिलाहरूमा यसको कारणले साह्रो निमोनिया हुने, मृत्यु पनि हुने अवस्था आउन सक्छ। यी दुईटै रोगको लागि बच्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा सम्पूर्ण व्यक्तिहरूले, समाजका व्यक्तिहरूले गर्नुपर्ने कुरा साबुन पानीले नियमित रूपमा हात धुने, मिचेर 20 सेकेन्डभन्दा बढी मजाले साबुन पानीले हात धुने, यो बानी चाहिँ गर्नुपर्दछ। दोस्रो कुरा, साबुन नपाउने अवस्थामा चाहिँ अल्कोहल ह्यान्ड सेनिटाइजर जुन 70% को हुन्छ त्यो हामीले प्रयोग गर्न सकिन्छ। रुगाखोकी लागेका व्यक्तिहरूले म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा उहाँहरूले मास्क लगाउनुहोस् र आफ्ना लक्षणहरू चिकित्सकलाई गएर बताउनुहोस्। र जो व्यक्तिहरूलाई रुगाखोकी लागेको छैन, कुनै समुदायमा गइदियो भने उहाँहरूलाई मास्कको आवश्यकता पर्दैन। ह्यान्ड वासिङ, हात धुने कुरा र हातले अनावश्यक रूपमा आँखा, नाक, मुख छुने कामलाई चाहिँ हामीले हटाउन जरुरी छ। यो हटाउन सकियो, हात धुने बानी हामीले बचाल्न सक्यौँ भने अहिलेको हामीलाई जोखिम भएको मुख्य रोग भनेको मौसमी रुगाखोकीबाट हामी जोगिन सक्छौँ। र आउन सक्ने अथवा देखिन सक्ने अवस्थामा रहेको जुन कोरोना भाइरस सङ्क्रमण छ त्योबाट पनि हामी जोगिन सक्छौँ। र यो अहिले उपचारको कुरामा पनि धेरै कुराहरू आइरहेका छन्। कोरोना भाइरसको उपचारै छैन, 100% मृत्यु हुन्छ भनिन्छ। कोरोना भाइरसमा देखिने लक्षणहरूको उपचार गर्न जस्तै ज्वरो आए सिटामोलको प्रयोग गर्न सकिन्छ, घाँटी चिलाउने खोकी लाग्यो भने खोकीका दबाईहरू खान सकिन्छ, श्वास प्रश्वासमा समस्या भयो भने अक्सिजनको आवश्यकता अनुसार अक्सिजन चलाउन सकिन्छ। सो उपचारका लक्षण अनुसारका भाइरल रोग जस्तै डेङ्गीमा पनि हामी जस्ता लक्षण देखिन्छन् त्यस्तै उपचार गर्छौँ भने कोरोना भाइरसको उपचारमा पनि जस्ता किसिमका लक्षणहरू देखिन्छन् त्यस्तै किसिमको उपचार गर्दै जाने हो। र हालसम्म मेरो अस्पतालमा भर्ना भएका व्यक्तिहरू कसैलाई पनि त्यस्तो किसिमको समस्या देखेको छैन। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई सङ्क्रमण देखियो, उहाँबाट अन्य व्यक्तिहरू म लगायत जति पनि चिकित्सक साथीहरू स्वास्थ्यकर्मी हामी इन्भल्भ भएका थियौँ उपचारमा, हामी आफैलाई पनि एकदमै गहन निगरानीमा राख्यौँ। हामीमध्ये कसैलाई पनि त्यस्ता किसिमका लक्षणहरू सङ्क्रमण देखिएन र उहाँबाट अन्य व्यक्तिहरू घर परिवारका सदस्यहरू उहाँका सम्पर्कमा आएका व्यक्तिहरू कसैलाई पनि त्यो सङ्क्रमण देखिएन। त्यसै कारणले जो व्यक्ति प्रमाणित हुनुभएको थियो त्यो व्यक्तिबाट अन्य व्यक्तिमा सरेको छैन। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने नेपालमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको अवस्था चाहिँ छैन। यो भन्दैमा मैले यहाँनिर हामी सुरक्षित छौँ भनेको छैन। हामी आत्तिनु हुँदैन, डराउनु हुँदैन, तर सुरक्षाका लागि अपनाउनु पर्ने सम्पूर्ण उपायहरू अपनाउन जरुरी हुन्छ। सो विश्व स्वास्थ्य सङ्गठनले यो 27 फेब्रुअरीमा यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको जुन मापदण्ड निकालेको छ त्यो मापदण्डको बारेमा हामीलाई पहिले नै जानकारी थियो र अहिलेसम्म हामीले बिरामी उपचार गर्न जाँदाखेरि प्रयोग गर्ने त्यही मापदण्ड नै हो। र अहिलेको अवस्थामा पछिल्लो वुहान सहरबाट फर्किनु भएको नागरिक 13 तारिकबाट हामीले हेर्न लागेका हौँ। त्यसपछि आउने 23 जना व्यक्तिहरूलाई हामीले चाहिँ आइसोलेसन फेसिलिटीमा राखेका छौँ। हाम्रो आइसोलेसन फेसिलिटी चाहिँ 5वटा कोठाहरू, छुट्टै कोठाहरू, एट्याच टोयलेट बाथरुम भएको खानाको हामी व्यवस्था गर्दैछौँ। सम्पूर्ण कुराहरू अहिले निःशुल्क गराएका छौँ। 5वटा बेडहरू छ र 40वटा क्वारेन्टाइन बेड्सहरू छ, त्यो चाहिँ छुट्टै वार्ड छुट्याएका छौँ जसमा चाहिँ जो व्यक्तिलाई सङ्क्रमण देखिँदैन त्यो व्यक्ति आउन सक्नुहुन्छ। र आइसोलेसन वार्डभित्र छिर्नको लागि प्रयोग गरिने जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ, मैले हाम्रो मन्त्रालयको प्रवक्ताज्यू भएर मात्र भनेको छैन, म आफै संलग्न छु यो उपचारको क्रममा र म मात्र होइन, मेरो टिम नै छ, टेकु अस्पतालका सम्पूर्ण कर्मचारीहरू, ल्याबका व्यक्तिहरू, एनपिएचएल जसले स्याम्पल जाँच गरिदिनुहुन्छ, मेरा मेडिकल अफिसर साथीहरू हुनुहुन्छ, यो सम्पूर्ण नै हामी इन्भल्भ भएका छौँ। अब यो मिडियामा आउँदाखेरि र नेपाल सरकारको टेकु अस्पतालको प्रवक्ता भएको कारणले म अगाडि देखिने गरेको मात्र हो, तर यसमा मेरो ठुलै टिम चाहिँ हामी त्यो उपचारमा संलग्न छौँ। र आजसम्मको मितिसम्म चाहिँ हामीलाई जुन आइसोलेसन वार्डलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स मजाले पुगिसकेको छ, पुगिरहेको छ। र अबको धन्न धन्न मैले यहीँ भनिदिन्छु, 10 देखि 15 दिनलाई पुग्ने पिपी चाहिँ मलाई आपूर्ति महाशाखाले र टेकु अस्पतालको जुन खरिद इकाइ छ उहाँले किनेर दिनुभएको छ। यो मापदण्डको कुरा गर्दाखेरि तपाईँहरूले फेरि त्यो हेर्दाखेरि चाहिँ त्यो चाइनाको जस्तो स्थिति सोच्नु होला, जुन डब्लुएचओको मापदण्ड छ, म बोल्दैछु डब्लुएचओको 27 फेब्रुअरीको जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स कस्तो प्रकारले प्रयोग गर्नुपर्छ भन्ने जुन मापदण्ड छ, त्यही मापदण्ड अनुसारको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स हामीले प्रयोग गर्दै आएका छौँ। अहिलेको समयसम्म हाम्रा स्वास्थ्यकर्मी हामी जम्मै सुरक्षित छौँ। र अर्को कुरा अहिले पछिल्लो समयमा हामीले अनुभव गरेको कुरा के छ भन्दाखेरि हामीले जुन दायरा बढाएका छौँ, जस्तै कोरिया अब थपियो, कोरियामा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूको आउने क्रम छ। धेरै व्यक्तिहरू चाहिँ अहिले डर र त्रासले गर्दाखेरि नै फर्किनु भएको मैले मेरो अस्पतालमा भोगेको छु। ती फर्केर आउने व्यक्तिहरूलाई रुगाखोकी ज्वरो 14 दिनभित्र देखियो भने जुन हाम्रो प्रोटोकल छ त्यो अनुसार आइसोलेसन गर्नुपर्ने अवस्थामा अहिले हिजो मात्र कोरियाको 4 जना र 1 जना चाइनाको नागरिक राख्दाखेरि चाहिँ 5वटै बेड अकुपाइड भएको अवस्था पुग्यो। र राति 2:30 बजी एउटा फोन आयो एयरपोर्टबाट, एकजना व्यक्ति चाहिँ हाम्रै मिडल इस्ट कन्ट्रीबाट आउन लाग्नु भएको नेपालीलाई चाहिँ समस्या देखियो भनेपछि अस्पतालमा ल्याइयो, उहाँहरूलाई इभ्यालुएसन गर्यो, उहाँको कुनै क्राइटेरिया मिल्थेन, उहाँले जेनरल वार्डमा राख्यो। अबको अवस्थामा मैले पाटन हस्पिटलसँग नै कुरा गरेँ, अबको अस्पतालमा यदि मेरो आइसोलेसन वार्ड प्याक भयो भने त्यस्तो अवस्थामा पाटन अस्पताल, डाक्टर साहबले भनिसक्नुभयो, आर्म पुलिस फोर्सको अस्पताल र आवश्यक परेको खण्डमा अन्य हब अस्पताल अथवा जति पनि अस्पताल जहाँ चाहिँ आइसोलेसन फेसिलिटी छ त्यसलाई चाहिँ स्ट्रेन्थनिङ गर्नुपर्ने मैले देख्छु। र सँगसँगै जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स हामी अहिले फ्रन्ट लाइनमा अस्पताललाई उपलब्ध भएको छ, त्यसै गरी अन्य अस्पताललाई पनि उपलब्ध होस् भनेर मैले चाहिँ कामना गर्छु। र दोस्रो कुरा चाहिँ अब तपाईहरुलाई बुझाउँदाखेरि एउटा क्लियर कुरा के गर्छु भन्दाखेरि चाहिँ तपाईहरुले याद गर्नु भएको छ होला, कोरियामा केसेसहरू देख्यो, इरानमा केस देख्यो, फर्स्ट डे 10 कति 50-60 केसेसहरू देख्यो, नेक्स्ट डे 100, नेक्स्ट डे गर्दाखेरि विदिन 5 डेजमा 3000 4000 केसेसहरू रुगाखोकी आइसियुमा भर्ना भएको छ। मैले तपाईँलाई यहाँबाट भन्छु 20% मान्छे त आइसियु भर्ना हुन्छ, र उनीहरूलाई क्रिटिकल केयर अथवा मास्क अथवा अक्सिजन चाहिने अवस्था आउँछ। नेपालमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय जुन सघन किसिमले सर्भेलेन्स गरेको छ, अहिलेको अवस्थामा त्यस्तो 81 बिरामीको सङ्ख्या यो जुन युआर सिस्टममा त्यस्तो किसिमको आजसम्म देखिएको छैन र त्यसलाई हामीले एक किसिमको सर्भेलेन्स मानेका छौँ। यदि सङ्ख्या बढ्न थाल्यो भने त्यसलाई एकदमै राम्रोसँग हेरेको छ। दोस्रो कुरा म यहाँबाट अर्को के क्लियर पार्न सक्छु भन्दा आइसियुमा बिरामी जान्छ भनेपछि अहिलेको अवस्थामा यदि केसहरू फैलिएको भए हाम्रोमा जम्मै मानिसहरू मिलेर बस्छौँ, परिवारका सदस्य वृद्ध व्यक्तिहरू पनि सँगसँगै हुनुहुन्छ, ती व्यक्तिहरूलाई कुनै न कुनै समस्या भएर आइसियुमा पनि सङ्ख्या बढेको देखिनुपर्ने हो। त्यो चाहिँ आजको मितिसम्म देखेको छैन। यो भन्दैमा मैले नेपाल सुरक्षित छ भनेको होइन, तर अहिलेसम्म चाहिँ त्यस्तो किसिमको प्रकोपको रूपमा नआएको भएर अहिलेबाटै पनि हामी सम्पूर्णले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मासमा नजाने, मासमा रुगाखोकी लागेका व्यक्तिहरूबाट टाढा बस्ने, रुगाखोकी लागेका व्यक्तिहरूले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँहरूको हुन्छ, उहाँहरूले अरूलाई जोगाउनको लागि मास्क लगाइदिनु पर्यो। र अर्को इम्पोर्टेन्ट कुरा हामीले ध्यान दिएका छैनौँ, मास्क नलगाए पनि हुन्छ, तर हामीले अहिले मैले यो सतह छोइरहेको छु, बसमा तपाईँले ह्यान्डल समात्नुहुन्छ, कतै जानुहुन्छ, कतै गाडीको छुनुहुन्छ अथवा कुनै रेस्टुरेन्टमा गएर टेबलमा छुनुहुन्छ, त्यस्तो अवस्थामा त्यो ड्रपलेट त्यो निस्किएको र्यालको थोपा जुन छ, थुकको थोपाहरू सानो छन्, त्यसमा भाइरस यदि टेम्परेचर र यो तपाईँको चाहिँ ह्युमिडिटी मिल्यो भने अहिलेको नयाँ कोरोना भाइरस पनि सातौँ दिनसम्म पनि बाँच्न सक्छ भन्ने देखिएको छ। त्यसै कारणले त्यस्ता सतह छोइसकेपछि लगातार मैले भने पटक पटक साबुन पानीले हात धुने यो चाहिँ तपाईँको बानी बसाल्नुपर्छ र साबुन पानी नपाउने ठाउँमा जुन 70% अल्कोहलवाला ह्यान्ड सेनिटाइजर छ त्यसको प्रयोग गर्न चाहिँ एकदमै धेरै जरुरी छ। हात धुन किन इम्पोर्टेन्ट भएन, हातबाट भाइरस छिर्ने होइन, हात त्यो सतहमा छोइसकेपछि हाम्रो बानी हुन्छ आँखा मिच्ने, नाक मिच्ने, मुख मिच्ने बानी हुन्छ, त्यहाँबाट भाइरस छिर्छ। त्यसै कारणले हात धुने जुन नारा छ, हात धुने कुरालाई चाहिँ हामीले एकदम स्ट्रङ बनाउनुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि मौसमी रुगाखोकीको प्रकोप छ, 400 जनाभन्दा बढी व्यक्तिहरूमा त्यो सङ्क्रमण देखिसकेको छ। तपाईँले नेसनल इन्फ्लुएन्जा सेन्टरमा नै हेर्न सक्छ। त्यसले वृद्ध व्यक्तिहरू, बच्चाहरू, अरू दीर्घरोगीहरूलाई समस्या गरेको देखिन्छ। त्यही भएर त्यो सङ्क्रमणबाट विशेष गरेर जोगिनको लागि हात धुने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अनावश्यक मासमा नजाऊँ। होलीमा पनि मैले के भनेको छु भन्दा सकिन्छ भने घर परिवारकै सदस्यहरूबिच होली खेलौँ, बाहिर होली खेल्न नजाऊँ। अब मलाई पर्सनली सोध्नुहुन्छ भने एउटा कुरा त हामीलाई जुन किसिमको समस्या कोरोनाको एक किसिमको सङ्क्रमणको त्रास छ, अघि डाक्टर साहबले पनि प्रश्न पार्नुभयो, हामी अहिलेसम्मको अवस्थामा सुरक्षित छौँ, आउन सक्दैन भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ। त्यस्तो अवस्थामा हामी आफै पनि सुरक्षित हुन सिक्नुपर्छ। त्यसै कारणले अनावश्यक ग्यादरिङ नगरौँ, परिवारका सदस्यबीच होली खेलौँ, रुगाखोकी लागेका व्यक्तिले मास्क लगाऊँ, होली खेल्न नजाऊँ र रुगाखोकी लागेका व्यक्तिले चिकित्सकलाई भेट्नुपर्छ। यहाँ अर्को एउटा के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि अहिले जति पनि देशहरूमा कोरोना सङ्क्रमण देखिएको छ त्यो कम्युनिटीमा फैलिएको देशबाट फर्किएका व्यक्तिहरूमा कोरोना सङ्क्रमित देखिएको छ।